दर्शकवृन्द नमस्कार, ओखलढुङ्गा खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी ओखलढुङ्गाको शनिबारे हाटमा छौँ। शनिबारे हाटबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा जोड्नेछौँ। यहाँ के के स्थानीय वस्तुहरू पाउँछ, यसको मूल्य कति पर्छ, त्यो विषयमा पनि हामी जानकारी दिनेछौँ यहाँलाई। आउनुहोस्, हामीसँगै घुमौँ। यहाँ धेरै स्थानीय वस्तुहरू बिक्रीका लागि यहाँ किसानहरू लिएर आउनुभएको अवस्था छ। यतापट्टि केरा देखिरहेको छु, मासुहरू देखिरहेको छु, मस्याङहरू देखिरहेको छु, बयर पनि देखिरहेको छु यहाँनिर। दाइ, कहाँबाट लिएर आउनुभयो?
हजुर, यो मोलीबाट। हजुर।
मोलीबाट लिएर आउनुभयो?
हजुर।
ए, कति कति पर्छ यो मास मस्याङ अनि यतापट्टि यो के हो यो?
यो चाहिँ गहत हो।
गहत हो, यो बयर भयो होइन? कति कति मूल्य पर्छ बताइदिनु त।
भनेपछि यो गहत चाहिँ 600ले बेचिरहेको छु, यो 850 कालो दाल, मोसेम चाहिँ तपाईँको 550ले बेचिरहेको छु।
मस्याङ 550ले बेचिरहनु भएको छ। ल ठिक छ। आज कस्तो बिक्री भइरहेछ?
आज ठिक ठिकै छ, हल्का हुँदैछ।
आज हल्का भइरहेछ है?
हजुर, अँ।
ए ल ल, धन्यवाद यहाँलाई। अरूतिर जाउँ। यता केरा कसरी छ दिदी? कहाँबाट लिएर आउनुभयो?
मोलीबाट हो भाइ।
मोलीबाट लिएर आउनुभयो?
हजुर, मोलीबाट हो।
ए, कसरी हो केरा?
10 रुपियाँ कोसा।
10 रुपियाँ कोसा?
हजुर।
ए, 10 रुपियाँ कोसा केरा उहाँले मोलीबाट ल्याउनु भएको केरा हामीले त्यहाँ किनेर खान सकिन्छ। यहाँनिर जुनार लिएर आउनुभयो दाइ तपाईँले? हेलो दाइ, जुनार लिएर आउनुभयो?
हजुर हजुर।
ए, कहाँबाट लिएर आउनुभयो?
यो निसङ्केबाट।
निसङ्गेबाट। कसरी छ जुनार?
जुनार 5 रुपियाँ गोटा।
5 रुपियाँ गोटा जुनार छ। ए, यसपालि जुनार सस्तो छ कि महँगो छ दिदी? कस्तो छ? किनिरहनु भएको छ?
खै भर्खर किन्दैछु म नि।
भर्खर किन्दै हुनुहुन्छ है?
हजुर, भर्खर लिँदैछु।
ए, राम्रो रहेछ नि त जुनार त है?
खै राम्रो हो कि के हो?
ए, त्यही त, यस्तो राम्रो गोलो खालको जुनार रहेको छ। यता अरू सामानहरू के के छ, कति कति मूल्य पर्छ, यो विषयमा हामी बुझिहालौँ। केरा कसरी छ यहाँनिर? 8 रुपियाँ, 10 रुपियाँ। यो सानो खालको के केरा भन्छ यसलाई? मर्चे केरा। ए, 8 रुपियाँ 10 रुपियाँ प्रति कोसा रहेको छ केरा। दर्शकवृन्द, अब अगाडि बढौँ। हामीले केराको मूल्य पनि बुझिसकेका छौँ। यहाँनिर अरू के के छ त यहाँ? केरा कहाँबाट लिएर आउनुभयो दिदीले?
केरा त मेरो होइन, उहाँ दाइहरू।
ए, तपाईँको होइन? यतापट्टि यता मसाङहरू उहाँले
बिर्स्यो खनाउनु कहीँ उता उता सोद्धा त।
गर्दै हुनुहुन्छ होइन, भर्दै हुनुहुन्छ। कसरी कसरी हो मसाङ दिदी त्यहाँ? हेलो दिदी, 400 रुपियाँ प्रति केजी, प्रति पाथीको प्रति पाथी 400 रुपियाँ उहाँ मस्याङ बेचिरहनु भएको अवस्था छ। ल ठिक छ, यतापट्टि हामी बुझौँ। यहाँ सुन्तला लिएर आउनु भएको छ। कहाँबाट सुन्तला लिएर आउनु हो दिदी?
त्यो ठुलो छाप।
ठुला छापका सुन्तला है। कसरी पर्छ यो सुन्तला?
सुन्तला 150।
हजुर, 150 रुपियाँ प्रति केजी।
केजी।
ए, दानाको चाहिँ कसरी दिनुभएको छ?
दानाको त अब 20-25।
20-25 रुपियाँ प्रति केजी। ए, प्रति दाना रहेको छ, प्रति दाना।
प्रति दाना।
ए, अनि यत्र यत्र ठुला ठुला सुठुनी लिएर आउनु भएको छ दिदीले। कहाँबाट लिएर आउनु हो?
ए भाइ, यो त हो यहाँ मानेभन्ज्याङबाट हो।
माने भन्ज्याङबाट लिएर आउनु हो। यत्रो यत्रो सुठुनी त मैले त यो त आलु जस्ता सुठुनी देखिरहेको छु। हो।
खै सुटनी भनेर ल्याएको, आलु भयो नि त, सुटनी भनेर ल्याएको।
हजुर, ए सुठुनी भनेर ल्याउनु भएको बा? आलु रोपेर सुठुनी फल्यो क्या दिदी? नाम चाहिँ के हो हजुरको?
मेरो हजुर पवित्र पुन मगर।
पवित्र पुन मगर। ए त्यही त।
हजुर।
अनि सुठुनी धेरै फल्यो कि के हो यसपालि?
हामी त ठिकै ल्याएको भाइ, अब तल तल।
ए, ठेकेर ल्याउनुहुन्छ।
हजुर हजुर।
सुठुनी कतिको फल्छ तपाईँहरू गाउँतिर?
हामी त रोप्दै रोप्दैन, यस्तै व्यापारमा हिँड्ने हो, हामी त रोप्दै रोप्दैन।
ए, कति कति पर्छ यो सुठुनीको?
अब हामीले त्यहाँबाट 70-80ले ल्याउँछौँ, यहाँ 5 रुपियाँ राखेर दिने, 5 केजीको।
ए, भनेको 90 रुपियाँ प्रति केजी, 80 रुपियाँ प्रति केजी, 90 रुपियाँ प्रति केजी।
हजुर, 90 रुपियाँ केजी, 70 80ले।
तपाईँले हेरी हेरी तपाईँले यो बिक्री गरिरहनु भएको छ।
हजुर हजुर।
हुन्छ हुन्छ, हस् हस्। यो यतापट्टिको कसको हो यो? ए उहाँको हो। ल, हामी त्यो पनि मूल्य बुझ्नेछौँ। अब आज भ्याइ नभ्याइ हुनुहुन्छ के अरे?
हजुर, ठिक ठिकै छ।
ए, कसरी छ यो? कसरी छ यो कुचो?
कुचो 50 रुपियाँ, यो साग 20 रुपियाँ, सुकुनी 50, बदाम 50, प्याज 100।
50 रुपियाँ कुचो। हजुर। ए, प्याज 100। हजुर, अरू?
यो खोर्सानी यो माने भन्ज्याङबाट।
त्यो खुर्सानी कहाँबाट ल्याउनु भएको? माने भन्ज्याङको हो?
हजुर, जिरे खोर्सानी।
जिरे खुर्सानी माने भन्ज्याङको होइन? माने भन्ज्याङको जिरे खुर्सानी कसरी छ?
हजुर, यो 200 रुपियाँ।
200 रुपियाँ प्रति केजी रहेको छ। यो चाहिँ कहाँ कहाँ उ गर्नुभयो? यो यतापट्टिको यो छ नि?
कुचो?
हजुर, कुचो
कुचो केतुकेमा।
केतुकेमा बुनेको हो?
हजुर।
ए ल ल, राम्रो राम्रो। ल, स्थानीय उत्पादनहरूलाई हामी प्रायोरिटी दिइरहेका छौँ। यहाँलाई जानकारी अघि पनि हामीले गराइरहेका थियौँ। स्थानीय उत्पादनहरू के के पाउँछ ओखलढुङ्गा बजारमा, यो विषयमा आज हामी बुझ्नेछौँ। धेरै ठुलो बजार लागेको छ, हाट लागेको छ। यतापट्टि पछाडिपट्टि पनि देख्न सक्नुहुन्छ। यसरी यो प्रत्येक वस्तुहरूको चाहिँ हामी मूल्य बुझ्नेछौँ। तपाईँहरूले सबै हेर्नुहोला, भिडियो पुरै हेर्नुहोला, विशेष अनुरोध है। यहाँ दाइले के लिएर आउनुभयो दाइ?
हजुर, भारी लिएर कपडा।
के छ यहाँ? कपडाको भारी लिएर आउनु भएको छ उहाँले। ल, उहाँले कपडाको भारी लिएर आउनु भएको छ। यतापट्टि बुझिहालौँ यहाँनिर के छ। यतापट्टि गहत र अनि यतापट्टि सालको पात टपरी बुनेर कहाँबाट लिएर आउनुभयो?
यो सिनपा एक।
सिनपा एकबाट लिएर आउनुभयो है। ए कति कसरी पर्छ सालको पातको टपरी?
हजुर, सालको पात यो खै 60-70ले मागिरहनु भएको छ, 100ले भनेको, अलिअलि 100ले लानुभयो।
100ले भन्न। आज दुईवटा मुठा मात्रै देखिरहेको छु, अगाडि छ कि छैन सालको पात होइन?
अगाडि छैन आज कसैले ल्याएको रहन्छ। यहाँ मैले साथीलाई ल्याइदिरहेको थिएँ, साथी नआएर यहाँ राखेको, साथी नआउन्जेली हो यहाँ राख्ने, साथी आएपछि यो साथीले लाने।
हजुर। ए अनि यतापट्टि यो गहत चाहिँ कसरी छ?
यो गत 550 भनेको
ए धेरै फल्यो कि क्या हो गहत यसपालि तपाईँहरूले?
छैन अहिले वनका जन्तुले फल्न दिँदैन, कृषकलाई गाह्रो छ, धेरै गाह्रो।
ए वनको जन्तुले फल्न दिएको छैन यसपालि?
खेती लायो, यो गतको बोट चाहिँ खाँदैन, यसको कोसा लाग्ने बित्तिकै खान्छ अलिअलि पात।
किन यो गहत पनि खाइदिन्छ? ए यो गहत यतापट्टि क्यामेरा देखाइदिनु होला गहततिर।
अनि गतको फाइदा, यो गतको धेरैवटा फाइदा छ।
गहतको फाइदा के छ बताइदिनु त। हजुर
यसले यो पत्थरी हुने अनि यस्तो खोकी लाग्ने, अब पहिले पहिले हाम्रो यो त अर्ग्यानिक हो, पहिले पहिले गतको झोल खायो भने ज्वरो ठिक हुन्थ्यो। अहिले त अब औषधि आएको छ पसलमा होइन, मेडिकलमा।
हजुर हजुर हो हजुर।
अब डक्टरले के काम गर्नु, सबैले डक्टर पढ्नु भएको छ, कतिले अब यस्तोले काम गरेन नि, डक्टरको काम हुँदैन यसले काम गर भने, तर हामीलाई चाहिँ गरिराखेको छ, हामी चाहिँ खाएको छैन अहिलेसम्म औषधि होइन।
ए पत्थरी हुँदैन पनि भन्थे नि त।
पत्थरीलाई औषधि हुन्छ जान्छ भनेर भनेका छन्, तर झिकेर नफाली चाहिँ जाँदो रहन्छ।
ए हो, ल ठिक छ, औषधीय गुण भएको भनेर भन्छन् होइन गहतलाई। ल thank you यहाँलाई कुराकानीका लागि। के छ, आराम हुनुहुन्छ? ल thank you, thank you. हस् हस्। यतापट्टि मैले प्याजको बिरुवाहरू पनि देखिरहेको छु यहाँनिर। यो कसले लिएर आउनुभएको? दिदीले लिएर आउनुभएको? कहाँबाट लिएर आउनु दिदी?
यो माने भन्ज्याङ
ए माने भन्ज्याङबाट। यो प्याजको बिरुवा कसरी हो बताइदिनु?
50 रुपियाँ मुठा।
50 रुपियाँ मुठा?
हजुर
ए 50 रुपियाँ मुठाले तपाईँले बिक्री गरिरहनु भएको छ है।
हजुर हजुर।
ए अरू के के लिएर आउनु भएको छ आज?
दालहरू, बदाम, प्याजहरू।
ए कसरी कसरी छ बताइदिनु त, दालहरू कसरी कसरी छ?
दाल 250 केजीको कालो।
कुन कुन चाहिँ दाल? कालो दाल 250 प्रति केजी।
हजुर।
अरू
अरू कालो मास 250, गद 180।
गहत 180, कालो मास कति?
हजुर, 250।
250 प्रति पाथी होइन दिदी?
हजुर।
ए अँ, अरू यहाँ थुप्रै चिजहरू देखिरहेको छु यहाँ मैले,
छ नि
थुप्रै छ। अब उहाँको अब धेरै कुराहरू त उता पनि हामीले बुझिसकेका छौँ यो गहतको विषयमा कति मूल्य पर्छ भनेर। ल thank you यहाँलाई कुराकानीका लागि। अरू यतापट्टि हेरौँ, यतापट्टि हामीले तरकारीहरू हामी लोकल उत्पादनलाई मात्रै प्रायोरिटी दिइरहेको छौँ। यहाँलाई यो जानकारी गराउन चाहन्छु किनभने लोकल उत्पादनको मूल्य कति पर्छ त्यो विषयमा मात्रै हामी जानकारी लिनेछौँ। यतापट्टि लोकल उत्पादनहरू के के छ त यहाँ हामी हेर्दैछौँ। के छ लोकल उत्पादनहरू यहीँ किनेर तपाईँले बेच्न राख्नुभएको, अलिकति बताइदिनु त साउजी, के के छ लोकल उत्पादनहरू तपाईँकोमा?
लोकल चाहिँ छैन हजुर, यहाँ तराईको मात्रै हो।
सबै ब्रोइलर हो कि क्या?
हजुर, लोकल चाहिँ छैन।
ल ठिक छ। ए लोकल यतापट्टि हामी देखाउँ है, क्यामेरा यतापट्टि सोचाइदिनु ल। के के छ बा ल बताइदिनु त यता।
यो केराउ छ, हरियो केराउ लोकल,
हजुर कसरी हो? हरियो केराउ कहाँबाट ल्याउनु भएको त्यो?
यो गाउँकै हो
गाउँकै हो? कहाँबाट लिएर आउनुभएको?
हाम्रो, यहीँ सल्लेरी बेतिनी भन्छ यहीँको, त्यहीँको हो।
हजुर। ए अरू के के छ तपाईँकोमा?
अरू चाहिँ यो तराईकै पर्छ मेथी जिराहरू, अनि कालो दाल चाहिँ लोकल छ,
अँ मेथी जिराहरू त परेन। ए कालो दाल र अनि हरियो केराउको कसरी पर्छ मूल्य कति छ?
250 250 पर्छ केजीको,
250 250 प्रति केजी रहेको छ है।
प्रति केजी।
हस् हस्, हुन्छ हुन्छ, धन्यवाद यहाँलाई। ल अगाडिपट्टि बढौँ यहाँनिर। अब यहाँनिर सुन्तलाको सेक्सनमा म आइपुगेको छु यति बेला। यतापट्टि सुन्तलाको क्षेत्र रहेको छ यहाँनिर। ल कहाँबाट लिएर आउनुभयो यो सुन्तला, ल बताइदिनु त।
हजुर, रुम्जाटारबाट
रुम्जेटारबाट लिएर आउनु, ठेकेर ल्याउनु भयो कि आफैले बिक्री गर्न ल्याउनु भएको, किसान हुनुहुन्छ कि के छ?
ठेकेर ल्याएको हजुर हामीले।
ठेकेर ल्याउनु भएको।
हजुर, यहाँ 120ले 100ले।
कसरी पर्छ यो अहिले? हजुर 120ले 100 रुपियाँले प्रति केजी दिइरहनु भएको छ है।
हजुर,
ल धन्यवाद। अनि यतापट्टि मैले अलिकति अनौठो देखिरहेको छु यो यतापट्टिको यो के हो? यो के कुन चाहिँ हो?
यो च्याउ हजुर, यो सीताको च्याउ हजुर, यो उही सानटारमा।
सीताके च्याउ? कहाँ फलेको यो? सानीटारमा फलेको?
हजुर
ए यस्तो डल्ला यो अठाइदिनु त, यो कति पर्छ प्रति केजी?
हजुर, यो प्रति केजी हामीलाई यहाँ 700 800ले बेच्दैछौँ हजुर।
700-800ले प्रति केजी बेचिरहनु भएको छ।
हजुर,
ए बिक्री भइरहेको छैन अहिले?
अलिअलि ठिकै चिन्दा रहन्छन्, अलिअलि के हो भन्छन्, कसैले के भन्छन्।
ए मरिन्छ कि बा भन्ने खालको पनि होला होइन?
हो, त्यसो पनि भन्छन्।
हो, यो सीताके च्याउ होइन?
हजुर,
ए बिक्रीका लागि कति लगाउनु भएको छ तपाईँहरूले?
हामीले 400 मुढा लगाएको छ।
400 मुढा लगाउनु भएको छ।
हजुर,
अनि अहिले फलिरहेछ तपाईँहरूकोमा? कति कति फलिरहेछ अहिले?
फली अहिले यो जाडोमा ठिकै फल्दो रहेछ, अब लागेकोमा चाहिँ भर्खर टुसा हालिरहेछ।
ए टुसा हालिरहेछ, अहिले पनि फल्न चाहिँ यतिको आइरहेछ।
हजुर, आइरहेको छ।
ए ल ल, thank you thank you. हस् हस्, कति बिक्री गरिसक्नुभयो अहिलेसम्म?
हस्, हजुर, धन्यवाद। अहिले हामीले 40-50 हजारको जति बेच्यौँ।
हजुर, 50,000 जतिको बेच्नुभयो है।
यो भर्खर यो असोज लाएर त उम्रेको, पहिला उम्रिँदो रहन्छ, वैशाखमा लगाएको मुढा हामीले अनि लगाएको यो।
ए हजुर, ए अनि भनेपछि कति लगानी गर्नुभएको थियो तपाईँले?
लगाउनु त थुप्रै लाग्दो रहेछ नि, मुढा किन्नु पर्यो, बिउ किन्नु पर्यो, लाउनु पर्यो, धेरै छिटो नहुने, कोठा पनि चाहिने।
कोठा पनि चाहिँदो होला छुट्टै यसको लागि? हो।
हजुर, लगानी त यसलाई लागिरहेछ 7-8 लाखै लागिरहेछ।
ए
हजुर हजुर, हस्, धन्यवाद।
8 लाख रुपियाँ जति लागिरहेछ है। ए ल, धन्यवाद यहाँलाई, ल जानकारीका लागि। हस्, अरू स्थानीय उत्पादनहरू हामी हेर्दैछौँ यहाँनिर। दर्शकवृन्द, हामीले धेरै कुराहरू सोधिरहेका छौँ। स्थानीय उत्पादन के के पाउँछ ओखलढुङ्गाको शनिबारे हाटमा, यसैको विषयहरूमा थप हामी कुराकानी गर्नेछौँ यहाँनिर। अब यतापट्टि हामीले अघि पनि बुझिसकेका छौँ, सुन्तलाको सेक्सनमा हामी रहेका छौँ। यहाँनिर स्थानीय उत्पादन यतापट्टि हामीले देखिरहेका छौँ, दाल आइटमहरू देखिरहेका छौँ। आमा कहाँबाट लिएर आउनुभयो दालहरू यो?
यो माधापुरबाट हजुर।
हजुर, माधवपुरबाट लिएर आउनुभयो। के के लिएर आउनु भएको छ?
ए मस्याङ ल्याएर छु, सिलाम ल्याएर छु, कालो दाल ल्याएर छु, गहत ल्याएर छु, त्यस्तै छ हजुर।
ए के के छ, कति कति मूल्य छ लु बताइदिनु त हामीलाई।
सुस्ती 500 सेतो 600 हजुर।
हजुर, यो मस्याङ होइन त यो? मस्याङ 500 रुपियाँ प्रति पाथी, प्रति पाथी 500 रुपियाँ मस्याङ।
हजुर, पाथीको 500,
हजुर, पाथीको 500। अनि भनिदिनु त अरू?
गहत 600,
गहत 600 रुपियाँ प्रति पाथी, स्वस्ती 600 रुपियाँ प्रति पाथी,
स्वस्ती 600, 900 रुपियाँ कालो दाल,
900 रुपियाँ कालो दाल। ल, अनि
500 के अरे 700 सिलम।
सिलामको 700 रुपियाँ। हजुर, अनि यताको कालो दाल यो उही हो, उही हो।
उयो उयो
ए ल ल, अरू यो मसाइ यो के भन्छ यसलाई, तिलहरू कति पर्छ?
तिल 60 रुपियाँ कुरुवा
हजुर, 60 रुपियाँ कुरुवा तिल रहेको छ। ल, यता तपाईँको यो जुनेलहरू पनि तपाईँकै हो?
हजुर।
कति कति पर्छ?
त्यो जुनेलो पनि 300 के अरे 60 रुपियाँ कुरुवा
60 रुपियाँ कुरुवा जुनेलो रहेको छ है।
हजुर।
ए अनि धेरै लिएर आउनु भएको छ त धेरै कमाइ हुन्छ कि क्या आमा?
अब हुन्छ नि त, के गर्नु ठेक
कति कमाइ हुन्छ?
हजुर, यसो ठेकठाक गरेर लिएर आउनु परेको छ नि त हजुर।
ए ठिकठाक गरेर गाउँबाट लिएर आउनुहुन्छ है। कमाइ कति हो गर्नुहुन्छ?
हजुर,
कति हो कमाइ हुन्छ, फाइदा कति हुन्छ गाउँबाट यसो लिएर आउँदाखेरि?
गाउँबाट आउँदा यसो अलिअलि हुन्छ नि हजुर, के गर्नु थियो र गाउँमा नै किनिसकेको भए गाडी भाडा तिर्नै पर्यो, आउनु र जानु पर्यो, खानु पर्यो।
गाडी भाडा तिर्नै पर्यो होला, आउने जाने तिर्नै पर्यो होइन, खानै पर्यो होइन, त्यही त माधवपुरबाट है।
माधापुर 900 400 500सम्म तिर्नुपर्छ हप्ताको।
हप्तामा कतिचोटि आउनुहुन्छ? दुईचोटि नै आउनुहुन्छ तपाईँ? ए आउन चाहिँ आउनुहुन्छ है।
आउँछु म हजुर, आउन चाहिँ आइन्छ तर चाहिँ हुँदैन, बर्खैभरि
ए कति वर्षैभरि आउनुहुन्छ कि? ए सधैँभरि यो एक वर्षभरि नै आउनुहुन्छ, पुरै आउनुहुन्छ?
आउँछ आउँछ
ए हरेकचोटि नै आउनुहुन्छ, उहीँ गाउँबाटै ठेकेर ल्याउनुहुन्छ?
हजुर। गाउँबाट यसो माधापुरहरू गएर यसो ठेकठाक गरेर आउँछौँ नि त हजुर, के गर्नु, यसो जिउ पाल्नु पर्यो नि त।
ए हो हो, पेट त पाल्नै पर्यो है, पापी पेट भन्छन् होइन आमा?
पर्यो पर्यो पर्यो।
तपाईँको नाम चाहिँ बताइदिनु त।
मेरो गुनामाया, गुनामाया भुजेल
गुणामाया भुजेल। ए हजुर हजुर। ए तपाईँले भनेको स्थानीय सामानहरू मात्रै ठेकिरहनु भएको छ।
यस्तो ठेकिरहनु छ हजुर।
ए तपाईँको नम्बर चाहिँ भनिदिनु त, फोन नम्बर।
फोन नम्बर चाहिँ मेरो त त्यो चाहिँ थाहा छैन हजुर, मलाई आउँदैन आउँदैन
ए तपाईँलाई थाहा छैन फोन नम्बर चाहिँ। ए ल हुन्छ, धन्यवाद यहाँलाई। ल हस् हस् हुन्छ ल हस्।
हजुर। 500।
अब अगाडि बढौँ, यता के छ सामानहरू, स्थानीय उत्पादनहरू। यतापट्टि मैले सुठुन देखिरहेको छु। ल यहाँ के भटमास कसरी हो भटमास कुरुवाको?
छ है हजुर, चुटनी खोर्सानी खोरमा 70 रुपियाँ।
70 रुपियाँ प्रति कुरुवा।
हजुर, पाथीको 500।
ल यतापट्टि आमा किन्दै हुनुहुन्छ, उतापट्टि बेच्दै हुनुहुन्छ। ल कहाँबाट आउनुभयो आमा यतापट्टि?
हजुर हजुर हजुर। ए जीविसाबाट।
ए जिबिसाबाट आउनुभयो। ए कसरी सुठुनी कति कसरी हो यो? टन्नै ल्याउनु भएको रहेछ त।
सुटुनी टन्नै 39 किलो ल्याएको थियो हजुर।
ए 39 किलो कसरी दिनुभएको छ?
60 रुपियाँ।
60 रुपियाँ। अनि गहत कसरी दिनुभएको छ आज?
गद 600।
600 रुपियाँ। 600 रुपियाँ, 160।
पाथी किलोको 160। मास छ, मास 250 किलोको, पाथीको 850।
ए मास 250 किलोको। ए हजुर हजुर, हुन्छ हुन्छ ल, हस् हस् हुन्छ हुन्छ ल, यहाँलाई धन्यवाद। यो सुठुनी चाहिँ कसरी दिनुभएको छ? सुठुनी 60 रुपियाँ किलो।
60 रुपियाँ किलो।
ल धन्यवाद यहाँलाई। हामी अगाडि बढ्दैछौँ, यति बेला अगाडि जाउँ, के छ अवस्था। यतापट्टि हामीले सबै स्थानीय उत्पादनहरू धेरै देखिरहेछौँ। हामीले कतिपय कुराहरू चाहिँ सोधी पनि सकेका छौँ, भाउ के छ त आजको होइन यो हाटको, यो विषयमा हामीले बुझिसकेका छौँ धेरै कुराहरू।
यतापट्टि पनि हामीले केही स्थानीय उत्पादनहरू देखिरहेका छौँ, तर केही चाहिँ बाहिरबाट आएका सामानहरू पनि हामीले देखिरहेका छौँ। अगाडि बढौँ, एकचोटि अझै अगाडि बढौँ। के छ सामानहरूको मूल्य, स्थानीय उत्पादनको मूल्य के छ, यो विषयमा हामी बुझिरहेका छौँ अहिले। यसपालि दालहरू अलि सस्तो सस्तो छ, उत्पादन भएर भर्खर भर्खरै बजारमा आएको अवस्था चाहिँ हामीले पाइरहेका छौँ। यतापट्टि चामलकै आइटमहरू छ, यहाँ चामलकै यसपालि पनि बुझौँ के छ चामलको भाउ चाहिँ। ल
600, 500, अब त्यस्तै त्यस्तै छ है सर, अब त्योभन्दा घटी हुँदैन।
चामल कसरी ल बताइदिनुहोस्, यसपालि पनि कसरी छ ल बताइदिनु।
यो 600 छ, यो 500 छ, त्यो 500।
यो भन्दा पनि अब ठ्याक्कै के के हो यो चाहिँ भनिदिनु भयो।
यो बासमती, यो 600 बासमती, यो अटे, अझ यो जर्नेली, यो 500, यो 500, त्यो पुरानो अटे हो।
बासमती चामल कसरी छ? हजुर हजुर, ए अँ, यो पुरानो अटे कति भन्नु?
500।
500 रुपियाँ पाथी। यो 500 छ।
यो 500 हो जर्नेली।
अनि यतापट्टिको यो जर्नेली 600,
जर्नेली यो 600। जर्नेली होइन, अटे बासमती, बासमती 600।
बासमती 500।
500, त्यो 400, यो 300।
ए कता कता हो, झुकियो झुकिएन चाहिँ अब।
बासमती।
ल ठिक छ।
500, 400,
बासमती जर्नेली अटे।
हो भनेको सबै पाथीको कुरा गरिरहनु भएको छ नि त तपाईँहरूले, पाथीको।
300, 500।
ल ल ठिक छ, सबैको एउटै भाउ होला। ल मैले अरू बुझिनँ। ल यता एउटै भाउ छ, तपाईँहरूले लान चाहनुहुन्छ भने यहाँनिर उ गर्न सक्नुहुन्छ। कसैले नम्बर दिएर तपाईँहरूले पठाउन पनि सक्नुहुन्छ, कसैले उ गर्न, कसैले सोध्यो भने ल तपाईँको नम्बर बताइदिनु त।
नम्बर 9843392803।
9843 48
392803।
9843।
392803।
ल यो नम्बरमा तपाईँहरूले कल गरेर उहाँलाई तपाईँको नाम बताइदिनु त।
मेरो यशोदा राई हो,
यशोदा राई। घर चाहिँ कहाँ पर्यो?
जगरपुर।
झगरपुर, मोलुङ गाउँपालिका वडा नम्बर 2 पर्छ होइन, तपाईँहरूको 2 पर्छ। ल त्यो क्षेत्रमा बाट तपाईँहरूले मगाउन सक्नुहुनेछ। यो चामलको अरू भाउ मैले बुझिनँ, किनभने एउटै एउटै मूल्य छ, सबैको एउटै रेसियो छ। अरू अब सबै एउटै हो नि त आमाहरू। ल ल ठिक छ। ल यतापट्टि बदाम बेच्न राख्नु भएको छ भाइले, कहाँबाट लिएर आउनु बदाम? ए बहिनी, ए सरी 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 बहिनी,
हाम्रो अर्डर यहीँ ल्याइदिन्छ त्यो।
ए अर्डर उ गर्नु भएको छ है। ए कहाँबाट? यो त हलेसीतिरको होला है,
हलेसीको त होइन, यो काठमाडौँ।
काठमाडौँतिरको। यतापट्टिको यो चाहिँ
यो यिनीहरू सबै ल्याइदिन्छ हामीलाई यहीँ।
ए तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ बिक्री गर्ने है, डिस्ट्रिब्युसन गर्ने रहेछ। कुकुर पनि बेच्न राख्नु भएको छ है क्या? हजुर। यता आमा के बोल्दै हुनुहुन्छ, ल अलिकति सुनिहालौँ उहाँको कुरा अलिकति।
हामी किसानवालालाई के छ र सर, हेर्नु न अब 500 लिनुहुन्छ जेलाहरू, अब 2-3 हजार तिरेर जोत्न लाउनु पर्छ, जोतखन गर्न लाउनु पर्छ।
हजुर।
यहाँ ल्याउँदाखेरि कति हेपेर बोल्नुहुन्छ सरहरूले, बेच्ने बेलामा कति दुःख छ हामीलाई। के छ र किसानवालालाई केही पनि छैन हजुर, दुःख छ, धेरै दुःख छ।
त्यही त, धेरै दुःख छ है। अब मल भन्यो, खेताला भन्यो होइन, आफ्नो परिश्रम होइन,
भन्यो अब गाडीमा आउँदाखेरि 200 लिन्छ एउटा धोक्राको मान्छेको 200 400 तिर्नु परेछ। अब जाँदा 200 600 तिर्नु परेछ, भाडै लाग्यो।
600 रुपियाँ त गाडी भाडै लाग्यो।
अनि के छ र सर, केही छैन हाम्रो।
ए फेरि एउटा धोक्राको 200 रुपियाँ तिर्नुहुन्छ?
न 200 बल्ल बल्ल कहिले काहीँ कसै कसैले 100मा ल्याइदिन्छन्, नभए 200।
ए 100मा।
अनि के छ?
ए भनेको स्थानीय उत्पादन पनि महँगो गरी ढुवानी भइरहेछ होइन?
मुगो मुगो हामीलाई त केही छैन सर, यो होइन दुःख मात्रै केही छैन किसानवालालाई। त्यही पनि अब यस्तो उस्तो भनेर हेपेर कति जाँच गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ, कति राम्रो बनाएर ल्याउँदा पनि यो राम्रो होइन भन्नुहुन्छ, तर हामी त सक्दो राम्रो बनाएर ल्याउने चाहना छ नि।
हो नि, हो नि, हो नि, सही हो।
अनि केही छैन किसानवालालाई, दुःख मात्रै छ।
ए तपाईँको नाम चाहिँ के भनिदिनु भयो?
मेरो नाम दुर्गा देवी धमला हो, कुन्ता देवी हो, कुन्ता देवी हो मेरो घर।
दुर्गा देवी धमला। कुन्ता देवी हो तपाईँको? ए
अनि केही छैन किसानवालालाई, दुःख मात्रै छ।
ए हो नि, हो नि। कुन्ता देवीबाट यहाँ ल्याउँदाखेरि 200 रुपियाँ प्रति धोक्रो है, एउटा चामलको धोक्रोको।
दुईटा धोक्रा, त्यो बासमती हो, त्यो आफ्नै घरको हो।
कति तिर्नु भयो आज चाहिँ तपाईँले यो धोक्रा? कति धोक्रा ल्याउनु भएको थियो?
यो दुईटाको 250 तिरेँ।
250 रुपियाँ तिर्नुभयो।
आफ्नो 200,
ए आफ्नो 200 गर्दाखेरि 450 रुपियाँ तिरेर आउनुभयो है आज।
450 रुपियाँ। अब खाजा कता हो के कता।
कुन्तादेवीबाट भनेको यो ढकाल गाउँबाट आउनुभएको तपाईँ होइन? नजिकै ओखलढुङ्गा सदरमुकाम यति नजिकै पनि मावि स्कुलनिरबाट तपाईँ आउनुभयो।
अन्त मावि स्कुलनिर पर्छ मेरो घर।
ल धन्यवाद यहाँलाई, आफ्नो विचार राख्नुभयो।
ल ल।
हस् हस् हुन्छ। अगाडि बढौँ, के छ सामानहरू, भाउ के छ आजको? यता अब मैले खुर्सानीहरू पनि देखिरहेको छु यतापट्टि। खुर्सानी कसरी छ आमा, ल बताइदिनु त।
120, 140, 100, 200सम्मको छ।
120, 140, ए 200सम्मको छ है।
अकबरे 200, बेसारहरू 100, बदाम 50,
ए अकबरे 200 रुपियाँ छ, बेसारहरू 100 रुपियाँ छ, बदाम 50, बाहिरबाट आएको बदाम होइन त। चुकहरू कसरी छ? चुक पनि मैले देखिरहेको छु।
चुकहरू 300, 400 चुक हेरी।
ए घिउ पनि मैले देखिरहेको छु नि त।
घिउ 700,
घिउ 700 रुपियाँ प्रति केजी, प्रति केजी होइन है फेरि, त्यो प्रति बट्टा।
होइन कुरुवा 700 रुपियाँ
700 रुपियाँ कुरुवा रहेको छ। ल धन्यवाद यहाँलाई। यो कली कसरी पर्छ? यो ए 200 रुपियाँ पर्छ। ए ल, यो लामपाते सुर्ती यो कहाँबाट लिएर आउनुभएको? यो चाहिँ सुर्ती खाएर फुर्ती लगाउनु पर्यो होइन त। यसपालि अब यतापट्टि सुठुनी बजारमा निस्किसकेको रहेछ। उता आलु, नयाँ आलु पनि आउन थालेछ। यतापट्टि घरतरुल मैले देखिरहेको छु, यो निलो खालको घरतरुल, अलि नौलो चाहिँ यो निलो खालको घरतरुल। यो आमा कसरी हो निलो खालको घरतरुल चाहिँ? 100 रुपियाँ केजी। उताबाट बोल्दै हुनुहुन्छ। यो पनि फरक फरक हुँदो रहेछ है, कुनै सेतो हुन्छ कुनै निलो हुन्छ है घरतरुल पनि। ल यताको तपाईँको भाउ बताइदिनु त, यहाँ धेरै स्थानीय उपजहरू मैले देखिरहेको छु।
250।
त्यो चाहिँ कालो मासु होइन?
हजुर, यो 250 केजीको, त्यो 150,
हजुर हजुर, 250। हजुर, ए यो चाहिँ नाम भन्न भन्दिनँ। यतापट्टिको यो भटमास 250।
यो भटमासु 250, 150,
हजुर, मस्याङ कसरी? 150 रहेको छ। अनि स्वस्ती कसरी हो यो?
180,
180। यता गहुँ रहेछ, गहुँ कसरी हो यो?
त्यो चाहिँ पाथीको 350,
पाथीको 350। अब यतापट्टि मैले यो मस्याङ देखिरहेको छु, यो मस्याङ गत सरी गत 180 प्रति केजी।
गद 180 केजीको,
फापर मैले यो तिते फापर हो कि मिठे फापर हो? यो धेरैले खोज्नुहुन्छ यहाँ।
तिते फापर हो।
ए तिते फापर है, औषधीय गुण भएको ल फापर पनि आइरहेको छ।
हजुर,
यो कसरी हो?
पाथीको 250।
पाथीको 250ले तपाईँले बिक्री गरिरहनु भएको छ है।
हजुर,
तपाईँको सम्पर्क नम्बर दियो भने कसैले फोन गर्नुभयो भने तपाईँले पठाइदिन सक्नुहुन्छ पैसा?
त्यो त भयो भने पठाउन सकिन्छ।
ल नम्बर भनिदिनु त।
98 62 44 17 60।
98 62 44 44 17 60। ल तपाईँले यो नम्बरमा कल गरेर पनि यी सामानहरू मगाउन सक्नुहुनेछ। उहाँले थोरै अलिअलि कति हुन्छ होइन, गाडी भाडा अथवा आफ्नो परिश्रम थोरै राखेर उहाँले पठाइदिन सक्नुहुन्छ। यो जानकारी गरायौँ। यता पनि उही सामान छ, अरू त्यस्तो धेरै फरक केही मैले देखिनँ। अलिकति मकै देखिरहेको छु। दाजु मकै कसरी ल बताइदिनु त।
मकै 300 रुपियाँ पाती।
मकै 300 रुपियाँ पाथी रहेको छ। कोदो कसरी हो?
200।
कोदो 200 रुपियाँ पाथी रहेको छ। ल मकै र कोदोको यहाँ हामीले भाउ बुझिसकेको अवस्था छ। अगाडि बढौँ, के छ ओखलढुङ्गाको शनिबारे हाटको अवस्था। यतापट्टि स्थानीय लोकल उत्पादनहरू मैले अलिकति फरक देखिरहेको चिजहरू चाहिँ मैले भाउ बुझिरहेको अवस्था छ। यता तरकारीको भाउहरू पनि अहिले हामी बुझ्नेछौँ। यहाँ अन्डा लिएर आउनु भएको छ। अन्डा कसरी, लोकल अन्डा कसरी आमा? यहाँनिर अन्डा हजुर 30 रुपियाँ।
30 रुपियाँ, 30 रुपियाँ।
कहाँबाट लिएर आउनु भएको छ? लोकल अन्डा लिएर आउनु भएको छ त्यहाँनिर ज्यामिरेबाट।
यी ज्यामिरेबाट।
अनि यो यतापट्टि कागती
कागती 10 रुपियाँ दाना।
10 रुपियाँ दाना कागती। ए ल ल धन्यवाद यहाँलाई।
हजुर।
हस् अगाडि बढौँ, के छ अवस्था शनिबारे हाटको। यतापट्टि घडीलाई पिन हाल्दै हुनुहुन्छ होइन दाइ? पहिले पहिले त खुब आउँथ्यो होला तपाईँको व्यापारमा होइन, अहिले त घडीमा के छ अवस्था ल भन्नु त?
हजुर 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 सर, भर्खरै यसो म फिजाउँदैछु, ढिलो भएकोले।
फिजाउँदै हुनुहुन्छ।
हजुर, अब अलिअलि
हजुर, त आजभोलि साँच्चै पिन हाल्ने घडी आउँछ आउँदैन? त्यस्तो खालको पिन हाल्दा मान्छे आउँछ?
आउँछ आउँछ आउँछ, पिन हाल्ने आउँछ।
कतिको अलिक कम भएको छ कि कस्तो छ त पहिलाको र अहिलेकोमा त?
हजुर, पहिलाको जति त छैन, भए पनि आउँछ।
हजुर, पहिले ब्याट्री फेर्ने र पिन हाल्दा त भ्याइ नभ्याइ हुन्थ्यो पहिला त है।
हजुर, पिन हाल्ने, ब्याट्री फेर्ने आउँछ अलिअलि। पहिला त हुन्थ्यो, अहिले त्यति छैन। म भर्खर त्यही भएर म ढिलो ढिलै आउँछु।
ए अलिक ढिलो ढिलो आउनुहुन्छ।
हजुर, म उता नारायणथान।
कहाँबाट आउनुहुन्छ आजभोलि? ए नारायणस्थानबाट है। ए यस्तोमा खुब त्यो पिन हाल्ने होइन, घडीको कभर लगाउने, पानी पस्ने नपस्ने बनाउने दुनियाँ हुन्थ्यो नि त है पहिला त।
हजुर हजुर, त्यो हुन्छ, अहिले पनि हुन्छ, तर त्यति आउँदैन मान्छेहरू।
ए त्यति धेरै आउनुहुन्न है। ल ल धन्यवाद यहाँलाई।
हजुर।
अगाडि बढौँ, के छ बा? कहाँबाट आउनुभयो तपाईँ?
म त कहाँबाट आएँ होला।
मोलुङ गाउँपालिकाबाट होइन, कुन्तादेवीबाट आउनुभयो। ल ठिक छ ठिक छ, ल धन्यवाद। यहाँ अरू हामी सामानहरूको मूल्य बुझ्नेछौँ। अगाडि बढौँ, के छ अवस्था? तरकारीहरूको मूल्य पनि बुझ्दैछौँ अहिले। यतापट्टि हामीले देखिरहेका छौँ यो सेक्सनमा बाहिरबाट आएका यो यतापट्टि प्याजहरू देखिरहेको छु। यता सुन्तलाहरू, यो यतैको हो नि त साउजी? कता हजुर, कताबाट ल्याउनु भएको सुन्तला?
रोनिम सोलु रोनिम।
सोलुबाट?
देउसा काँगो।
सोलु कागेलबाट यो सुन्तलाहरू ल्याउनु भएको छ। यतापट्टिको यो के छ, यो टमाटर कहाँबाट ल्याउनु भएको?
60, यो त लालबन्दी 60 50 एरिया।
ए लालबन्दीबाट ल्याउनु भएको। ए के के किन्नुभयो त आज आमाले? ल के के किन्नुभयो त?
हजुर, मैले धनियाँहरू, मुलाहरू त्यस्तै।
ल हजुर। ए कस्तो रहेछ आजको भाउ?
काउली आलुको भाउ।
अलिकति यता फर्किदिनुहोस् मतिर।
हजुर, आलुको भाउ खै मैले त सोधेको पनि छुइनँ भाइ।
हजुर हो? ए होइन, आजको भाउ कस्तो रहेछ भनेको आलुको होइन हो?
हजुर, मैले आलु किनेकै छुइनँ। ए, आजको भाउ ठिकै ठिकै हो। हजुर,
महँगो कस्तो रहेछ
सस्तै सस्तै हो।
आजको? ठिक ठिकै छ है।
हजुर हजुर।
ए ल ठिक छ, ल हस् हस् हुन्छ।
हस्।
टन्नै यहाँ पोको पतौरो बनाएर होइन अब घर फर्किन आँट्नुभयो।
हजुर हजुर, घर त्यहीँ मिलनचोक हो।
कहाँ घर चाहिँ कहाँ भन्नुभयो? मिलन चोक। ए ल ल धन्यवाद।
हजुर।
ल हस् हस्। हामी अगाडि बढौँ, तरकारीहरूको भाउ पनि हामी बुझ्नेछौँ अब, किनभने स्थानीय उत्पादनहरू आज कसरी छ साग ल भनिदिनुहोस् त आमा। ल
साग 20,
हजुर, 20 रुपियाँ मुठा रहेको छ साग।
20 रुपियाँ,
यतापट्टिको यो इस्कुसको जरा चाहिँ 100 रुपियाँ छ।
100 रुपियाँ,
यतापट्टिको यो
60।
60 छ है। ल धन्यवाद यहाँलाई। धनियाँ कसरी छ? धनियाँ
अनि 5 रुपियाँ छ।
धनियाँ 5 रुपियाँ। कति? 5 रुपियाँ। 5 रुपियाँ भन्दा झुक्क्याउनु भयो कि क्या हो? झुक्क्याउन पाइँदैन है फेरि, अरू आएर अनि ल माग्नु हो भने गाह्रो पर्ला अरे होइन। ल ए ल हामी अगाडि बढिरहेका छौँ। यति बेला के छ त भाउ? कहाँबाट लिएर आउनु हो? के के लिएर आउनु भएको छ आज? बस्नु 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 बस्नु, बसेरै कुरा। हजुर उहाँ निस्किनु भयो, ठिकै छ। अब हामी अगाडि बढौँ। यता कहाँबाट लिएर आउनुभयो? के के लिएर आउनु भएको छ?
हजुर, हामी यो के अरे घरतरुल ल्याएको,
हजुर, के के लिएर आउनु भएको छ?
टमाटर ल्याएको थियो, टमाटर बेथु खर्कबाट, बेथु खर्क
ए कहाँबाट लिएर आउनु भएको छ? हजुर, बेथुखरको भनेको कहाँ हो?
ज्यामिरे।
ए ज्यामिरेबाट लिएर आउनुभएको।
हजुर हजुर,
ए ज्यामिरेबाट लिएर आउनुभएको। कसरी कसरी छ घरतरुल आजको?
आज 70 80 त्यस्तै छ।
हजुर, ए 70-80 रुपियाँ प्रति केजी।
हजुर, सङ्क्रान्ति गइसक्यो अनि अलि बिक्दैन।
अलिक भाउ घट्यो है घरतरुलको।
हजुर,
अनि यतापट्टिको यो चाहिँ टमाटर, टमाटर 80ले तपाईँले बिक्री गरिरहनु भएको छ।
यो 80 रुपियाँ केजी, 80 रुपियाँ केजी।
ल यतापट्टि अगाडि बढौँ। यतापट्टि मैले यो पाना देखिरहेको छु अदुवाको। कसरी छ अदुवा आजको?
120, 150 ठुलो,
ए ठुलो 150, यताको सानो खालको 120 प्रति केजी रहेको छ।
120।
ए 100 रुपियाँसम्म आउँछ। ए ल धन्यवाद यहाँलाई जानकारीका लागि। ल उहाँहरू धनियाँ किन्दै हुनुहुन्छ। अगाडि बढौँ एकचोटि, के छ अवस्था यहाँको। ल नमस्कार है बाहरू, नमस्कार। ल के के बेच्न आउनुभयो यता?
यो काउली, यो साग, यो टमाटर, यो त्यस्तै हो हजुर।
हजुर हजुर हजुर। ए कसरी कसरी छ ल मूल्य बताइदिनु त।
अहिले 50ले दिएको यो चाहिँ काउली, साग 20 रुपियाँ मुठो, काउली 100 रुपियाँ किलो।
हजुर हजुर हजुर। ए हजुर, 50 रुपियाँ, 50 रुपियाँ यो।
हजुर।
हजुर। ए ल लगभग हामीले मूल्य थाहा पाइसकेका छौँ यहाँ पनि होइन। अब अगाडि बढौँ, के छ अवस्था। हामी ओखलढुङ्गाको शनिबारे हाटको लाइभमा यो प्रत्यक्ष रूपमा तपाईँहरूलाई भिडियो सामग्री मार्फत यो मूल्य यहाँको के के पाउँछ त यी वस्तुहरूको बारेमा हामी बुझिरहेका छौँ। यहाँ यो चाहिँ धेरै तरकारीहरू यतापट्टि हामीले देखिरहेका छौँ। यो सेक्सन अगाडि पनि क्यामेरा घुमाइदिनु होला। यो परसम्म पनि धेरै परसम्म तरकारीहरू पाउने ठाउँ हो यो। यो तरकारी धेरै यहाँनिर किसानहरूले बिक्रीका लागि राख्नुभएको अवस्था छ। यहाँनिर दाई हुनुहुन्छ, दाई आराम हुनुहुन्छ?
आराम हजुर।
हजुर। आज के लिएर आउनुभयो बिक्रीका लागि?
म त हजुर मुला यसो अलिअलि केराउहरू लिएर आएको।
ए मुला कसरी छ आज? डल्ले मुला कि अर्को लाम्चे मुला कसरी?
मुला तपाईँको लाम्चे 20-25 हजुर।
20-25 प्रति केजी रहेको छ। डल्ले मुला चाहिँ कसरी छ आज?
डल्ले मुला 35-40 त्यस्तै।
35-40 रुपियाँ रहेको छ। ल हस्, धन्यवाद।
हस् हस्।
यतापट्टि पनि देखाइदिनु होला। यो लाम्चे मुला चाहिँ यसरी अब यो 20-25 रुपियाँ प्रति केजी रहेको उहाँले जानकारी गराउनु भयो हामीले। अगाडि बढौँ हामी। यहाँ धेरै तरकारीहरूको सेक्सन रहेको छ। यहाँनिर के के छ मूल्य? यो बन्दा कसरी छ? यो बन्दा कसरी बिक्री गरिरहनु भएको छ यहाँ? भ्याइ नभ्याइ हुनुहुन्छ? 30 रुपियाँ प्रति केजी। उहाँले 30 रुपियाँ प्रति केजी बन्दा बिक्री गरिरहनु भएको अवस्था छ। यतापट्टि यहाँ गाजर पनि, ओहो गाजर यहाँ धेरै फलेको रहेछ। कसको गाजर आमा? अगाडिपट्टि नै हो? ए ल यहाँ बिक्रीका लागि ल्याउनु भएको छ। यतापट्टि सोधौँ गाजर कसरी रहेछ। त्यो गाजर कसरी छ गाजर त्यतापट्टिको? तपाईँकै हो? हजुर।
उताकै हो गाजर त।
ए उहाँको हो? ए सरी। गाजर कसरी हो आमा?
गाजर 100 रुपियाँ केजी,
100 रुपियाँ प्रति केजी। ए डल्ले मुला? अनि
डल्ले मुला 50 रुपियाँ केजी।
डल्ले मुला 50 रुपियाँ केजी। यसपालि त गाजर टन्नै फलेछ नि त, यत्र यत्र ठुल्ठुला छ।
ठिकै ठिकै फलेको।
हजुर हजुर। ए ल मुला पनि मजाले फलाउनु भएको छ यसपालि त।
हजुर।
यसपालि राम्रो फलाउनु भएको छ। ल हस्, धन्यवाद यहाँलाई। अगाडि बढौँ, के छ तरकारीको भाउ अब? ल यहाँ बाहरू के गर्दै हुनुहुन्छ?
ए हामी त यस्तै हो नि, सब्जी बेच्नु त हो नि।
हो कसरी कसरी दिनुभएको छ आज?
अहिले अलिकति सागहरू भनेको 20 रुपियाँ मुठा अरे, अन्त गाजर भनेको 50-60, अन्त यस्तो टमाटरको छ भनेको 100 रुपियाँ 90 रुपियाँ।
हजुर हो नि, त्यही त, हेरी हेरी छ होइन मूल्य। अब कस्तो छ बिक्री, कस्तो छ आजको भाउ कस्तो छ?
आज ठिकै छ, आज राम्रै छ।
आज ठिक ठिकै छ है? ए आज राम्रै छ। ए ल राम्रै छ होइन। ल ठिक छ, अगाडि बढौँ एकचोटि।
अब यो सेक्सनसम्म हामी धेरै अब सामग्रीहरूको मूल्य हामीले बुझिसकेको अवस्था छ। अझै हेरौँ एकचोटि, यहाँ केही नयाँ देखिन्छ कि, नयाँ देखिने बित्तिकै हामी सोध्नेछौँ। अब लगभग कोइरे मुला पनि हामीले मूल्य बुझिसकेको अवस्था छ। यो रुख टमाटर कसरी छ यो अहिले? 100 रुपियाँ केजी हो। ए यतापट्टि कहाँबाट लिएर आउनुभयो? माथिबाट, बिगुटार हो? बिप्लाटेबाट। ए बिप्लाटेबाट लिएर आउनु। ल अब लगभग आज हामी यो शनिबारे हाट लगभग लगभग हामी घुमिसकेको अवस्था छ। यतापट्टिका सामानहरू साग रहेछ। ल आमाले आमै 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 एक भारी साग लिएर आउनु भएको रहेछ। कहाँबाट लिएर आउनु ल भनिदिनु त?
भारी साग लिएर आयो, अर्काको पनि मेरो होइन।
कहाँबाट लिएर आउनु? ए अर्काको कसरी दिनुभएको छ?
बेच्नु भनेर यहाँ खाजा खानु गइरहेछन् अनि खाजा खान गएर
ए खाना खानका लागि अब यो त किसानको बाध्यतै भयो है। अब यसरी टक्क राख्यो। कसरी दिनुभएको छ दिन चाहिँ?
के गर्नु र अरू, यस्तै त
कसरी दिनुभएको छ साग यो?
यस्तै त अनि आधार भाडा तिर्नु भनौँ के भनौँ।
हो साग कसरी दिनुभएको छ?
हजुर, साग कुनै कति तिर्छन् अर्काको।
साग कसरी दिनुभएको छ? ए तपाईँले एकछिन बसिदिनु भएको मात्रै हो।
यस्तोको चाहिँ
ए उतापट्टि सुँगुर, ए सुँगुर पनि मैले देखिरहेको छु उता कुनापट्टि।
100 रुपियाँ तिर्नुपर्छ हाम्रो बोराको चाहिँ, मान्छेको 150 भयो।
अब त्यस्तो अरू अब लगभग अब हामीले घुमिसकेको छ। अलिकति यहाँ हामी डोको नाम्लोतिर जाउँ एकचोटि। अब यतापट्टि मूल्य बुझौँ एकचोटि। ल के छ अनि के किन्दै हुनुहुन्छ कि के?
मूल्य म त सिलाम।
सिलाम किन्दै हुनुहुन्छ?
हजुर,
ए सिलाम किन्दै हुनुहुन्छ। कसरी रहेछ सिलाम आज?
सस्तो सस्तो, सधैँ 50ले पाउने, आज 60 पुगेछ।
सस्तो आज? हजुर
अब अन्तिम पर्यो।
अन्तिम पर्दा होइन।
हजुर,
ल कति आज आम्दानी अलि बढी भयो कि क्या आमा? मक्ख हुनुहुन्छ? मक्कै हुनुहुन्छ होइन सिलाम
आम्दानी भएर पो ए हेर्न।
हो? ए मुला लिएर आउनु भएको रहेछ। के के कति कति मूल्य छ ल बताइदिनु त तपाईँको। सिलाम 60ले। हजुर। उतापट्टिको डल्ले मुला कसरी छ? 35ले छ है। ए हजुर हजुर।
सस्तो थियो र आएको त 60 पो पुग्यो डुबाले।
ल सिलाम पहाडमा फलेको होइन, एकदम अर्गानिक सिलाम 60 रुपियाँ प्रति माना रहेको छ। माना त होला नि होइन? ल धन्यवाद यहाँलाई। यतापट्टि अब यति हामी यो बुझ्छौँ यो सामानहरूको। ल डोको कसरी छ दाजु, के छ, आराम हुनुहुन्छ?
ढोका त 300 रुपियाँ गोटा भन्दैछ हजुर।
300 रुपियाँ प्रति गोटा?
हजुर।
300 रुपियाँ प्रति गोटा चाहिँ डोको उहाँले बिक्री गरिरहनु भएको छ। कहाँबाट लिएर आउनु भएको छ?
यहीँ माथि डाँडा गाउँबाट।
डाँडा गाउँबाट? डाँडा गाउँबाट उहाँले ल्याउनु भएको छ। यो 300 रुपियाँ प्रति गोटा डोको यहाँले किन्न सक्नुहुन्छ। ओखलढुङ्गाको शनिबारे हाटमा मात्रै पाउँछ यहाँ। यो यहाँलाई जानकारी गराउन चाहन्छु यो डोको विषयमा। अब यतापट्टि डालोहरू हामी बुझौँ, अनि त्यस पछाडि यतापट्टि थुन्चे रहेको छ, त्यो पनि बुझौँ। यो थुन्चे कसरी छ आमा? यो थुन्चे कसरी छ आमा, ल बताइदिनु त।
थुन्से भन्न त 1000 भन्छ, कसरी दिने पासो?
300 रुपियाँ। हजुर होइन,
डोको पो 300 त।
थुन्चे कसरी हो दाजु?
थुन्से 1000 रुपियाँ गोटा हजुर।
1000 रुपियाँ गोटा प्रति गोटा रहेको छ यो थुन्चे। आजभोलि अब चट्ट यसो दुरान फर्काउनु पर्यो भने होइन आमा? ए व्रतबन्धमा चाहियो, दुरान फर्काउनु पर्यो भने चाहियो, अनेक छ नि त यसको त। अहिले त अब त राईहरूको के के हुन्छ त्यो ढुवाङ्गुमहरू उता मोलीतिरको यतातिर पनि अरू थुप्रै चाडहरू छ नि त होइन, सबै प्रायः थुन्चेहरूको प्रयोग गरिन्छ। यो डोकोसँगै यो डालोहरू पनि हामीले यहाँ देखिरहेका छौँ। डालो कसरी हो दाजु?
डालो 350।
350 यो ठुलो, सानो चाहिँ यो सानो 200 रुपियाँ प्रति केजी।
हजुर। सानो चाहिँ 200।
ए प्रति केजी होइन, 200 रुपियाँ प्रति गोटा।
गोटा।
यतापट्टि नाङ्लो कसरी छ?
नाङ्लो त 400 भन्दो रहेछ हजुर।
ए 400 रुपियाँ, 400 रुपियाँ प्रति गोटा रहेको छ। दर्शकवृन्द, आज हामी लगभग ओखलढुङ्गा सदरमुकाम लगभग घुमिसकेको अवस्था छ। सबै थोकको स्थानीय उत्पादनहरू के के पाउँछ त यहाँको भनेर हामीले सबै विषयमा हामीले सरस्वती आज यो अध्ययन गरिसकेको अवस्था छ, भाउ पनि बुझिसकेको अवस्था छ। यहाँहरूले यतिन्जेलसम्म हेरेर ओखलढुङ्गा खबरलाई साथ दिनुभयो, सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै यो भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्त नमस्कार। ओखलढुङ्गा खबर हेर्दै गर्नुहोला।